टक्क फाइनली गाइस मैले चाहिँ कपाल पनि फालिसकेको छु। सो अब चाहिँ कपालहरूको रङहरू कस्तो छ, सो कस्तो छ मेरो कपाल चाहिँ गाइस तपाईँले देख्न सक्नुहुन्छ। लगभग आज 4 दिन भयो मैले मल बोकेको, 4-5 दिनमा बल्ल पुग्यो। एक दिनमा जम्मा 5 खेप 4 खेपभन्दा बढी जान्न यार, ढिलो हुन्छ क्या। गर्मी मौसममा, यो चैत वैशाखको मौसममा गाउँघरको यो कुवाको पानी खाँदाखेरि एकदम टेस्टी हुन्छ। पानी चाहिँ अब कति महिना भयो यार नआएको, आकाशबाट पानी चाहिँ हान्न पर्यो। Hello guys, welcome back to my YouTube channel. फेरि पनि जीवन सोल्टी युट्युब च्यानललाई स्वागत छ तपाईँहरूलाई जीवन सोल्टी युट्युब च्यानलमा। सो सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो लिशने लेकबाट फाइनली म चाहिँ घर आइसकेको छु आफ्नो गाउँ सारीमा। सो आफ्नो गाउँमा आएर पनि टक्क मल पुऱ्याइसकेको छु, बारीमा टक्क मल पुऱ्याइसकेको खुसियालीमा एउटा भलक बनाइदिउँ न त भनेर एउटा सानो सानो एउटा भलक गराइदिएको छु। सो के कस्तो लाग्छ आफ्नो गाउँको भिडियो चाहिँ अब मैले भिडियो गराउँदैछु। यो चाहिँ मैटारो भन्ने ठाउँ हो। बारी पनि एकदम टाढा छ, लगभग 20-25 मिनट लाग्छ होला हाम्रो घरदेखि यहाँ आउन चाहिँ। टक्क बारीमा पनि मल पुऱ्याएर नै पुरै भ्याइयो, सब टन्न भइसकेको छ। अब चाहिँ घरतर्फ लाग्दैछु म चाहिँ। पछाडि देख्न सक्नुहुन्छ गाइस, मलहरू पुगिसकेको छ। अब चाहिँ आफ्नो घरतर्फ लाग्दैछु। यो चाहिँ मेरो डोको हिँडेको, डोकोले यसरी टक्क बोकेर जानुपर्ने हुन्छ गाइसहरू। र यो चाहिँ मैटारोको ठाउँ भइहाल्यो, तपाईँले देख्न सक्नुहुन्छ माथि भई तल भई। र यताको भ्यूहरू देख्न सक्नुहुन्छ गाइस। म चाहिँ पहिलोचोटि यहाँ मैटारोबाट भिडियो गराउँदैछु। सो के कस्तो लाग्छ अन्तिमसम्म हेर्दै गर्नुहोला भिडियोलाई चाहिँ। सो अहिले चाहिँ म घर फर्किँदैछु गाइस, तपाईँले देख्न सक्नुहुन्छ। सो योभन्दा अगाडिको भ्लग चाहिँ मैले बाहिर माथि लिशने लेक भन्ने ठाउँको हालेको थिएँ। सो त्योमा पार्ट 2 र पार्ट 1 हालिसकेको छु, अपलोड गरिसकेको छु युट्युबमा। सो कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा गएर। सो अहिले चाहिँ घर फर्किँदैछु म चाहिँ मलको बारीमा मल राखेर। र अहिले चाहिँ यता चाहिँ अगाडि मेरो अगाडि चाहिँ कति ठुलो घर छ, बहुत खतरनाक छ नि भाइ साहब। यो ठाउँबाट नि हेर्छन् क्या मैले भ्लग, त्यसैले अब यो ठाउँको नि हल्का एउटा सानो भ्लग गराइदिन्छु भनेर बनाउँदै गएको छु घर। अहिले चाहिँ गाइस यहाँ यो मैटार भन्छ नि ठाउँको नाम चाहिँ, लगभग 3-4वटा सब्सक्राइबर यहाँ नि छन् मेरो, त्यसैले यता पनि भ्लग भिडियो गराइदिएको। सो यता चाहिँ घर निर्माण हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ गाइस टक्क पारामा। अब चाहिँ अहिले पत्थर कुवा छ, कुवाको पानी खाएर फ्रेस भएर चाहिँ हामी फेरि घरतर्फ लाग्नुपर्ने हुन्छ। हाम्रो घरबाटै एकदम टाढा छ क्या, बारीबारी जान आउन चाहिँ 15-20 मिनट लाग्ने यार, यत्तिको टाढाले त। र लगभग आज 4 दिन भयो मैले मल बोकेको, 4-5 दिनमा बल्ल पुग्यो। एक दिनमा जम्मा 5 खेप 4 खेपभन्दा बढी जान्न यार, ढिलो हुन्छ क्या एकदम। बिहान भइहाल्छ। यी अहिले यस्तो चरङ्गको घाम लाग्छ आकाशमा पुरा। अब एकै खेप हो, त्यहाँदेखि अब फाइनली अहिले त भ्याइसकेको छ मल नि, 2-4 डोका अब यस्ता थपिदिनु पर्ला र त्यसपछि पुग्यो त्यो बारीलाई। अब कुवा पनि आउँदैछ, कुवाको पानी खाएर फ्रेस भएर घर जानुपर्ने हुन्छ हामी चाहिँ। सो गाइस फाइनली म चाहिँ अब कुवाको नजिक आइसकेको छु। अब चाहिँ हल्का कुवाको पानी खाएर हामी चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। यो कुवाको पानी चाहिँ एकदम फ्रेस छ क्या, चिसो। गर्मी मौसममा, यो चैत वैशाखको मौसममा गाउँघरको यो कुवाको पानी खाँदाखेरि एकदम टेस्टी हुन्छ नि, टेस्टी। कसले चाहिँ यो त बोतल पनि राखेको है टक्क पारामा, बोतलमा जेमा खाने भयो। अब चाहिँ म कुवामा गएर पानी खाएर आउँछु है गाइस। यस्तो छ बाहिरबाट हेर्दाखेरि, भित्रबाट हेर्दाखेरि। मोबाइलमा खासै देखेको देखेन त। पहिला यता झारपातहरू फाल्नु पर्ने हुन्छ, फोहोर छ क्या नि। पहिला पहिला मान्छेले एकदम चिसो न चिसो छ क्या पानी चाहिँ पुरा। हात खुट्टा धोएर जानुपर्छ अब मैले चाहिँ यता। पहिला चाहिँ अब गाउँमा क्या पानी नहुँदाखेरि टक्कै कुवाको पानी लग्थेँ, यताबाट भरेर टक्क गाडी ल्याएर। अहिले चाहिँ अब गाउँघरमा सबैको घर घरमा खोलाको पानी आइसकेको छ, गाडको पानी। त्यसैले अब यो कुवाको पानी चाहिँ खासै कुहिँदै लग्दैन। अब लगे पनि अब अलिअलि फोहोर भएको छ पानी चाहिँ, कुहीँ पनि आन्न क्या यहाँ लिन चाहिँ पानी। त्यही भएर नि होला गाइस, एकदम फोहोर छ भित्र चाहिँ, पात पतिङ्करहरू धुलो सुलोहरू खसेको क्या तपाईँले देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ हाम्रो तल्लो साइडमा पर्छ। सो देख्न सक्नुहुन्छ। अब चाहिँ मैले पानी सानी खाएँ भए अब हल्का हात खुट्टा धुनुपर्छ, मुख पनि धुनु पर्ला र घर जान्छु म चाहिँ। बाटोमा अब भिडियो हल्का फुल्का गराउँदैछु, गराउने छु। सो हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। टक्क अब मैले चाहिँ पानी सानी नि खाएर फ्रेस भएर चाहिँ अब घरतर्फ लाग्दैछु गाइसहरू भन्छ नि। सो पानी चाहिँ मैले त्यति धेरै त खाइनँ किनकि भित्र एकदम फोहोर थियो पानी। अब कुहीँ ल्याउन आन्न त्यता कुवामा, त्यही भएर होला गाइस। पहिला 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 अब पानी ल्याउन आउँथ्यो र मान्छे एकदम सरसफाइ गर्थ्यो त्यता कुवालाई। अहिले पानी नि खान्न, अब त्यति धेरै सरसफाइ नि गर्दैन क्या, त्यसैले पानी चाहिँ एकदम फोहोर छ। त्यही भएर मैले एक दुई घुट्की मात्रै खाएँ, हल्का मुख धोएँ र अब घरतर्फ लाग्दैछु। सो भिडियो चाहिँ मैले एकदम ढिलो गरेको थिएँ। सो लिस्ने लेकको भिडियो अपलोड गर्न चाहिँ गाउँघरमा हल्का फुल्का काम आएको थियो, गहुँ काट्ने मल बोक्ने। अहिले चाहिँ गहुँ काटेर भ्याइयो, मल बोक्दैछु। सो अहिले चाहिँ अब टक्क घरतर्फ लाग्दैछु, मल बोकेर पनि भ्याइयो भनौँ न। अब चाहिँ पानी आयो भने टक्क मकै छर्ने, त्यसपछि गाउँघरको काम फिनिस हुन्छ नि। फिनिस भनेर के भन्ने, फेरि मकैले कुटाउनु पऱ्यो। पानी चाहिँ अब कति महिना भयो यार नआएको आकाशबाट पानी चाहिँ आउन पुरा डुम्म मात्रै गरेर बादल मात्रै गर्छ, पानी आउन सक्दैन। तर के गर्ने गाइसहरू, हामी लिस्ने लेक जाँदाखेरि झन् पानी आइसक्न लागेको थियो, तर त्यस्तो गरेर नि पानी आएन यार, मौसम मात्रै बिगाऱ्यो क्या। ल त नि उता माथि लिस्ने लेकबाट डाँडा काँडाहरू सबै देखाइदिन्थेँ मैले, तर के गर्ने गाइस, त्यस दिन मौसमले एकदम धोका दियो नि, सपोर्टै गरेन मौसमले। त्यहाँबाट सब डाँडाहरू देखिन्थ्यो क्या लिस्ने लेकबाट। जस हेर्नुभयो होला पार्ट 1 पार्ट 2। भिडियो क्वालिटी एकदम घटिया थियो यार, त्योमा भिडियो क्वालिटी एकदम लो गर्दै थियो युट्युबले, खै किन। सो तपाईँहरूलाई केही थाहा छ भने भिडियो क्वालिटीको बारेमा यसो भन्नु होला, कमेन्टमा कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ यता भैँसल टोला भन्ने ठाउँ छ, टक्क त्यहाँ आइसकेको छु म भिडियो गराउँदै। अब चाहिँ अलिक म ढोकामा गएर हल्का विश्राम गरेर घर गराउँछु। खुट्टा पनि एकदम दुखेको थियो क्या हिँड्दै गएको लिस्ने लेक, त्यही भएर होला खुट्टा एकदम दुखेको थियो। त्यही भएर अब चाहिँ सन्चो भइसकेको छ। 2 दिन त म उठ्नै सकिनँ यार खुट्टा दुखेर, तर के गर्ने अहिले चाहिँ फाइनली युट्युबमा आइसकेको छु। अब चाहिँ कन्टिन्यू हुन्छ मेरो भ्लग भनेर भन्नुहुन्थ्यो, हप्तामा एकचोटि त अपलोडै हुन्छ मेरो भ्लग। सो हेर्दै गर्नु होला गाइज। सो फाइनली म चाहिँ घर आइसकेको छु। अब चाहिँ कपाल पनि एकदम बढिसकेको छ। अब चाहिँ कपाल फालेर टक्क नुहाउन पर्ने हुन्छ गाइज। मल बोकेर अब मल बोकेको पसिना आएको छ, त्यस्तोले चाहिँ कपाल फालेको भिडियो हेरौँ मै त। मिसिङ हाम्रो चाहिँ दाइले फालिदिनुहुन्छ कपाल चाहिँ टक्क। कपाल पनि अब मैले कपडा पनि खोली भ्याएको छु। अब चाहिँ काचा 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 पारेर अब कपाल फाल्नुपर्ने हुन्छ। यति बस्ने यति टक्क। एउटा मोबाइल समात्ने मान्छे आइसक्यो हुन्थ्यो यार। अब मोबाइल त अब समात्न पर्ने भन्नेमा त के हुन्छ कि।
फाइनली गाइस, मैले चाहिँ कपाल पनि फालिसकेको छु। सो अब चाहिँ कपालहरूको रङहरू कस्तो छ, सो कस्तो छ मेरो कपाल चाहिँ गाइस, तपाईँले देख्न सक्नुहुन्छ। कपाल कपाल छ यार। सो अब चाहिँ टाउको नुहाउनु पर्ने हुन्छ। मैले चाहिँ अब आँगै नुहाउँछु होला सायद। दाइ पनि जानु भइसकेको छ। यो चाहिँ मेरो घर भइहाल्यो टक्क। सो अब चाहिँ नुहाउनु पर्ने हुन्छ। मैले चाहिँ कपाल कपाल छ आँगै भएर यो छापोले चाहिँ जान्न र यहाँ मिसिङ पनि लगिदिनु पर्छ। यो चाहिँ अरूको पैँचो ल्याएको थिएँ मैले चाहिँ मिसिङ चाहिँ अरूको मागेर। सो अब चाहिँ नुहाएर टक्क भेटौँला है गाइज। के कस्तो लाग्छ भिडियो चाहिँ हेर्दै गर्नु होला। सो फाइनली मैले चाहिँ अब टक्क टाउको पनि नुहाइसकेको छु, नुहाएर पनि आइसकेको छु र कपडा पनि अर्को लगाइसकेको छु, कपडा पनि फेरेको छु। अब चाहिँ म उता यो मिसिङ लगेर जानुपर्ने हुन्छ। यो माथि छिमेकी दाइहरूको यो चाहिँ टक्क। अब चाहिँ यसलाई लगेर त्यता बुझाउन पर्ने हुन्छ। त्यसपछि आएर चाहिँ अब मेरो भलक यता अफ गर्छु। टक्क यो चाहिँ मेरो कोठा भइहाल्यो। यता चाहिँ अब घर गाउँहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। यहाँहरू चाहिँ छिमेकीहरू भन्छ नि। ल अब चाहिँ टक्क यो चाहिँ नि मिसिङ चाहिँ बुझाइहालौँ न। मिसिङ चाहिँ लग्ने उहाँ माथिको घर हो, त्यही घर हो।
के भन्छु
टक्क त्यही घरमा लगेर बुझाउनु पर्ने हुन्छ यो मिसिङ चाहिँ। अहिले चाहिँ म मिसिङ भएर जाँदैछु, कपाल खाने मिसिङ। के बोइ केही बोल्नुहुन्छ?
के
बोल्नु क्या
के बोल्ने?
तपाईँ अब बोल्नै सक्नुहुन्न। म गएँ बोइभरि अब टक्क के हो के हो बीपी प्रेसर हुन्छ। अहिले चाहिँ अब यो मिसिङ भएर दिने गर्छु म चाहिँ। ऊ माथिको घरमा हो दिने चाहिँ टक्क। यो चाहिँ पछाडि मेरो घर भइहाल्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ गोठ हो। ला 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 ले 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 ले। गाउँ त पुरै सुनो छ यार, सबै भाइ बहिनीहरू सबै स्कुल गइसकेका छन्, त्यसैले नै होला एकदम सुनो छ गाउँ चाहिँ। यो चाहिँ टक्क मेरो गाउँ भइहाल्यो। घुमी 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 उहाँ पछाडिको त्यही घरमा मैले यो मिसिङ लगिदिने चाहिँ। अब चाहिँ मिसिङ बुझाएर आउँछु। ओहो गर्मी पनि के साह्रो भयो, एकदम 50 डिग्रीको घाम लाग्यो जस्तो छ। बहुत धुप छ यार बाहिर त हिँड्नै सकिन्न अहिले त। आजभोलि त एकदम गर्मी छ। 12-1 बजे होला र 12 बजे 1 बजेको घाम हो यो चाहिँ भन्छ नि। ल म चाहिँ घरको नजिक आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ गाइस। ल बाँकी भिडियो चाहिँ अब हेर्दै गर्नु होला, बनाउने नै छु। यहाँभरि भिडियो खिच्न दिनुहुन्न क्या, त्यसैले चाहिँ मेरो भिडियो यतै अफ हुन्छ। सो मैले चाहिँ त्यति मिसिङ बुझाएर पनि आइसकेको छु। अहिले चाहिँ आफ्नो घर जाँदैछु। त्यो चाहिँ मेरो घर भइहाल्यो, देख्न सक्नुहुन्छ गाइस। टाढाबाट हेर्दा चाहिँ त्यस्तो छ। र अहिले चाहिँ आफ्नो घर फर्किँदैछु। डुम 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 डुम। कपाल चाहिँ मैले छेउछेउ मात्र फालेको छु, यता चाहिँ राखिहाल्यो। यस्तो गर्मीमा नि के राख्ने भन्नुहुन्थ्यो घरबाट चाहिँ, तर के गर्ने मलाई चाहिँ राख्न मन लाग्यो नि, त्यसैले हल्का राखिदिएको। ल आजको भ्लग चाहिँ अब के कस्तो हुन्छ, फाइनली घर आइयो भन्छ नि। टक्क अब चाहिँ रुममा भेट्छु है म चाहिँ रुममा। ल फाइनली रुममा पनि आइसकेको छु गाइस, टक्क होइन। सो आजको भ्लग चाहिँ मैले यतै अफ गर्छु होला सायद। भिडियो पनि एकदम लामो भयो होला। लामो त के भने अब धेरै लामो नगराउने क्या भिडियो चाहिँ, हेर्ने मान्छेले नि एकदम झ्याउ लाग्छ नि, त्यसैले चाहिँ अब 10-15 मिनटको मात्रै गराउने। योभन्दा अघिको भ्लग चाहिँ मैले लिस्ने लेखको चाहिँ लगभग आधा घन्टा जतिको, आधा घन्टा एक घन्टा जतिको जति भिडियो गराइदिन्थेँ। सो आजको भ्लग चाहिँ अब यतै अफ गर्छु होला, गर्छु भनौँ न अब। सो धेरै लामो पनि गराउन्न अब चाहिँ, अब कि 10 कि 15 मिनटको गराउँछु मैले भिडियो अब। सो नेक्स्ट भिडियोमा अलिक छिटै भेट्न पर्ने हुन्छ। सो अब चाहिँ मैले हप्तामा दुईवटा कि एउटा भिडियो चाहिँ अपलोडै गर्नेछु। सो हेर्दै गर्नुहोला त्यो भिडियो पनि। र आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। सबैजनालाई बाई बाई भन्न चाहन्छु। Thanks video, thank watching. Like subscribe गरिदिनु भएको छैन भने गरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।